नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को सामाजिक विषय अन्तर्गत रहेर चाहिँ हामीलाई इक्जाममा सामाजिकमा कस्तो क्वेसन सोध्छ र हामीले लेख्ने तरिका के हो र कुन एकाइबाट अथवा कस्तो सिलेबलमा चाहिँ हामीलाई क्वेसन सोध्छ भन्ने सबै जानकारी दिनेछु। त्यसैले आजको भिडियो चाहिँ महत्त्वपूर्ण हुनेछ र यो भिडियोको अन्त्यमा मैले एउटा क्वेसन सोल्युसन गरेर ल्याएको छु, त्यो पनि मैले प्रस्तुत गरिहाल्छु। ल अब सर्वप्रथम मैले एउटा कुरा के जानकारी गराउन चाहन्छु भने कक्षा 12 को जुन सामाजिकमा धेरैजनाको समस्या के जस्तो एकाउन्टमा जति ट्यालेन्ट भएको विद्यार्थी पनि यो सामाजिकमा डराइरहेको हुन्छ। त्यसको मुख्य कारण के हो भने अब एकजनाले भन्छ यस्तो क्वेसन आउँछ, अर्कोले भन्छ यस्तो क्वेसन आउँछ, त्यसमाथि अब हाम्रा कम्तीमा पनि 10वटा एकाइ 10 12 11वटा होलान् एकाइ जहाँसम्म, त्यहाँ प्रत्येक एकाइ 5-10 गरेर पनि 50वटा भन्दा बढी जुन 50-70वटासम्म पाठै छन्। अब कुन पाठबाट आउने क्वेसन भनेको 8वटा र 3वटा मात्र हो, भनेको 11वटा क्वेसनको लागि हामीले त्यत्रो पढ्नुपर्छ। अब कुन आउँछ त्यो सबैले एउटाले एउटा भन्ने, यो गर्दा विद्यार्थीहरू आत्तिरहेका छन्। अब आजदेखि मैले एकदमै सजिलो तरिकाबाट बुझाउँछु, हजुर क्लियर हुनुहुन्छ। ल अब हामीलाई क्वेसन आउने हो प्रश्न नम्बर 1 बाट, जुन 1 देखि 11, 1 मा 11 मार्क्स, जुन 11वटा क्वेसन 1 मार्क्सका 11। अब यसमा कस्तो क्वेसन आउँछ त्यो पनि ख्याल गर्नुहोस्। यसमा आउने भनेको 5-6वटा क्वेसन चाहिँ लगभग हल्का बुक रिलेटेड आउँछन्। 5-6वटा क्वेसन चाहिँ हुन त यहाँ क्वेसन सबै बुककै आउने हुन्, तर त्यो वास्तविक जस्तो कि अब रोजगार, मैले उदाहरण दिन्छु, रोजगारी नियन्त्रण गर्ने, रोजगारी होइन बेरोजगारी नियन्त्रण गर्ने उपायहरू के हुन् भन्ने कुरा हुन त हाम्रो बुकमा छ, तर हजुरले त यो कुरा आफै पनि त लेख्न सक्नुहुन्छ नि। जस्तो रोजगारी बेरोजगारी नियन्त्रण गर्नका लागि एउटा त रोजगारीको अवसरै सिर्जना गर्नु पर्यो भन्ने, अनि उद्योग कृषिको विकास गर्नुपर्ने हो भन्ने यस्ता कुराहरू त हजुरलाई आफै थाहा हुन्छ नि। यस्ता क्वेसन 11वटा आउँछन्, जहाँ मध्ये पनि एउटा क्वेसन लगभग जस्तो कि डब्लुटिओ अनि साप्टा बिमस्टेक मध्ये एउटा चाहिँ या त मिति लेख्न या त त्यसको चाहिँ फुल फर्म लेख्न आउन सक्ने हुन्छ भने अब फर्स्टमा सामाजिक अध्ययन अथवा जीवन उपयोगी सिप मध्ये एउटा क्वेसन आउने छ, त्यहाँ पनि या त अन्तर सम्बन्ध आउन सक्छ। अनि समूहको अन्तर अनि समूह ख अन्तर्गत सोध्ने क्वेसनहरू कस्तो प्रकृतिका हुन्छन् भने अब यहाँ 8वटा क्वेसन आउँछन् 5 मार्क्सका र टोटल 40 मार्क्स हो। अब हाम्रो यहाँ नै अन्यल हुन्छ कि जस्तो कि युनिट 4 छ नि, 4 5 6 7 यसबाट प्रत्येक एकाइबाट एउटा क्वेसन आउँछ। जुन मैले यस्तो जुन सामाजिकको सबै एउटा युनिटबाट महत्त्वपूर्ण क्वेसनको भिडियो सोल्युसन गरेर अर्को युनिटबाट अर्को, अर्को युनिटबाट अर्को गरेर मैले लगभग सबै युनिटका सोल्युसनका भिडियोहरू ल्याएको छु। त्यो भिडियो हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ मैले प्लेलिस्टको लिङ्क राखिदिएको छु कक्षा 12 सामाजिक भन्ने, त्यहाँबाट हेर्नुभयो भने सबै कुराहरू हेर्नुहुन्छ इम्पोर्टेन्ट क्वेसनका। अनि अब 8वटा क्वेसन 5 नम्बरै आउँछन्। यहाँ चाहिँ हजुरले लेख्ने तरिका बताइदिन्छु है त। सर्वप्रथम हल्का परिचय दिनुहोस्, त्यसपछि अब क्वेसनले के भनेको छ त्यही क्वेसन अनुसार हल्का परिचय दिइसकेपछि एउटा तरिका भनेको बुँदागत रूपमा लेख्ने, कर्मैसँग बुँदागत रूपमा लेख्ने। हजुरले चाहिँ एक पेज लेख्नुपर्ने हुन्छ है त। यदि राम्रो मार्क्स ल्याउन छ भने 5 मार्क्सको क्वेसनको लागि एकमा जुन एक पेज चाहिँ फुल भर्नुपर्ने हुन्छ। त्यो भर्ने तरिका कस्तो भने या त अलिकति आधा पेज जति हाम्रो व्याख्या गरेर बुँदागत रूपमा लेख्ने, या त अर्को कुरा भनेको चाहिँ जुन यसभन्दा मैले अगाडिको भिडियोमा मैले चाहिँ के भिडियो राखेको छु भन्दा जस्तो यो सबै के सामाजिकको फुल सेट सोल्युसन राखेको छु, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ कि जस्तै कुनै कुनै अवस्थामा चाहिँ हाम्रो यस्तो वाला हुन्छ कि जस्तै एउटा बुँदा लेख्ने यता व्याख्या गर्ने, अर्को बुँदा लेख्ने यता व्याख्या गर्ने, यो त टाइपबाट गर्न सकिन्छ, एउटा बुँदागत रूपमा लेख्न सकिन्छ। अनि एउटा चाहिँ जस्तो एउटा केही उद्देश्य छ भने त्यसको चाहिँ यस्तै फिगर बनाएर हामीले गर्न सकिन्छ। यस्तो गर्दा पनि अलिकति राम्रो हुन्छ। परिचय गर्ने अनि यो कुरा लेख्ने, त्यसपछि यसैको बारेमा एक्सप्लेन गर्दा पनि राम्रो पनि हुन्छ, छिटो पनि भ्याइन्छ। अब जस्तै फुल पेज भर्न भन्दा यो चित्र बनाए त आधा पेज त यसैले खाइदिइहाल्यो भने त यसरी पनि लेख्ने हो। यहाँसम्म क्लियर छ लेख्ने तरिका। अब फेरि क्वेसनको कुरा आउँछ, जस्तो कि अब हजुरले क्वेसन कहिले नसुनेको आयो, यो त हामीले बुकमा पनि कतै नहेरेको आयो, त्यसमा डराउनु पर्ने होइन कि। जस्तो कि क्वेसनमा के कुरा छ त्यो कुरालाई अलिकति ख्याल गर्नुहोस् त।
जस्तो कि क्वेसनमा अब कुनै शिक्षा सम्बन्धी आएको छ, हजुरले पढ्नु भएको छैन भने अब शिक्षा भनेको त एउटा ज्ञान आर्जन गर्ने कुरा हो नि त, हजुरले त्यो सम्बन्धी विषय भएर हल्का परिचय दिनुहोस्। त्यसपछि शिक्षाको अब त्यसको प्रयोगतिर जान सक्नुहुन्छ अथवा त्यसको रोजगारीसँग लिङ्क गर्न सक्नुहुन्छ अथवा रोजगारी लगायत त्यसपछि समुदायसँग यसरी चाहिँ जानु पर्यो भने अर्को छ एक जुन यहाँ भनेको छ कि सकेसम्म चाहिँ 2 पेजको एन्सर दिनु पर्यो 8 मार्क्सको लागि, 3वटा 20 देखि 20वटा चाहिँ 24 मार्क्सका चाहिँ आउँछन् भनिसकेपछि 3वटा क्वेसन 8 मार्क्सको हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भने यहाँ कुन एन्सर आउँछ, एउटा क्वेसन सोध्ने भनेको लगभग यो संवेग व्यवस्थापन जुन मैले मोडल सेट प्रस्तुत गर्दा त्यहाँ भनेको थिएँ, संवेग व्यवस्थापनबाट या समालोचनात्मक चिन्तनबाट या अनुसन्धान गर्ने चाहिँ चरणहरूबाट या अध्ययन प्रस्तावनाबाट एउटा क्वेसन यसबाट 100% आउने कुरा छ। 100% त नबनाऊ, तर यस्तै खाले एउटा क्वेसन आउँछ अथवा यो चिन्तन छ नि सिपहरू, यो सिप मध्ये एउटा आउने चान्स त एकदमै बढी छ है त। ल भनिसकेपछि अब दोस्रो क्वेसन भनेको यो सहरीकरण छ नि, सहरीकरण सम्बन्धी विकास सम्बन्धी यसबाट पनि एउटा क्वेसन आउने सम्भावना त्यहाँबाट पनि छ। र अरू बाँकी क्वेसनहरू चाहिँ मैले अगाडि सेट सोल्युसनमा राम्रोसँग बताएको छु, त्यहाँबाट हेर्नु होला। र 3 नम्बरको क्वेसनको लागि हजुरले लेख्नुपर्ने भनेको ठ्याक्कै 2 पेज हो। खासमा 2 पेजभन्दा बढी लेख्नुभयो भने त्यहाँ बुझ्नुहोस् कि समय पुगेन। अब एउटा क्वेसनको लागि 10 मिनट लाग्नुहोस्, 10 मिनटमा जति सकिन्छ त्यही नै गर्ने हो। 10 मिनटमा एक पेजभन्दा धेरै लेख्न सक्नुहुन्छ भने पनि भइहाल्यो। अब एक पेजभन्दा कमै लेख्नुहुन्छ भने पनि अब के गर्ने त, किनभने 10 मिनटभन्दा बढी राख्यो भने लास्टका 3 नम्बरको लागि समय पुग्दैन। त्यसैले अब जस्तो कि एक पेज पुरा गर्नुपर्ने यो समयसम्म आयो, यता चाहिँ बाँकी यति भाग रह्यो। अब यहाँ के गर्ने, यो भर्छु भनेर नलाग्नु होला, किनभने यतिमा 0.5 काटियो भने हाम्रो चाहिँ कति आउँछ भने 3.5 आउला। तर अब अगाडि जस्तो कि लास्टका क्वेसनहरूमा एक पेज मात्र पुग्यो भने त त्यहाँ 4 आयो, 4मा त 2 यति अर्को पेजमा लाउनु भयो भने त त्यहाँ 6 आउने सम्भावना त बढी हुन्छ नि। त्यसैले चाहिँ लास्टको समयलाई अलिकति 20 मिनट, प्रत्येक क्वेसनको लागि 20 मिनट बचाउनु पर्यो, त्यो खास वास्तविक नियम नै हो। अनि अब यहाँ भनेको छ यदि एउटा क्वेसन आएको छ 2 पेज पुर्याउने पनि आइडिया छ कि पहिलो आधा पेज जति हजुरले परिचय गर्नु पर्यो, त्यसपछि अब जस्तो कि हजुरलाई थाहा छैन कि यसको एन्सर के हो वास्तविक थाहा छैन भने हल्का फिगर जस्तो बनाउने अथवा बुदा जस्तो गराएर त्यो पेज भरिहाल्ने र दोस्रो पेजमा चाहिँ बल्ल हाम्रो क्वेसनले के भनेको छ त्यो कुरालाई लेख्ने। किनभने पहिलो पेजमा परिचय लेखियो, दोस्रो पेजमा चाहिँ फरक कुरा, जस्तो कि बेफाइदा लेख्न आएको छ भने पहिला फाइदा लेख्नुहोस् के थोरै, यो किनभने यो त 8 नम्बरको क्वेसन हो, हामीलाई 2 पेज त पुर्याउन नै छ नि त। यदि हजुरले चाहिँ व्याख्याको कुराहरू थाहा छ र पोइन्टहरू थाहा छ भने त यो टाइपले लेख्नु होला, यो टाइपले लेख्नुभयो भने हजुरको चाहिँ राम्रो आउँछ। यहाँ पोइन्ट लेख्दै व्याख्या गर्दै, यहाँ पोइन्ट लेख्दै व्याख्या गर्दै गर्नुभयो भने यसबाट चाहिँ एकदमै राम्रो मार्क्स आउँछ। र एउटा पनि यो चाहिँ यो फिगर जस्तो कुराहरू बनाएर पनि गर्न पनि सकियो। र अब यहाँ चाहिँ हाम्रो लेख्ने तरिका पनि हल्का हेरिहालौँ। अब यो एउटा क्वेसन चाहिँ मैले सोल्युसन गरेको छु, शिक्षा र मानव संसाधनको विकासको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रस्ट्याउनुहोस्। यो हाम्रो चाहिँ के छ भन्दा हाम्रो ओल्ड is गोल्डबाट लिएको क्वेसन हो। अब लास्टमा चाहिँ हामीलाई अरमा क्वेसन आएको हुन्छ है त। जस्तो कि हामीलाई चाहिँ फर्स्टको क्वेसन 12 नम्बरको क्वेसन र यो चाहिँ 19 को होला सम्म 19 नम्बरको क्वेसन चाहिँ अरमा आएको हुन्छ। धेरै जसो यो शिक्षा सम्बन्धी आएको भएको कारणले गर्दा शिक्षा सम्बन्धी कुरा हल्का हेर्नुहोस्, अगाडि फर्स्टमा चाहिँ त्यो अन्तर सम्बन्धको बारेमा हेर्नुहोस्। त्यसपछि अब बिचमा चाहिँ मैले क्रमैसँग अरू मोडल सेटमा पनि भनिसकेको छु भने अब मैले चाहिँ प्रत्येक युनिटका सोध्न सक्ने, जस्तो यो क्वेसन पनि मैले त्यो युनिटमा सोल्युसन गर्दा यो शिक्षा सम्बन्धी शिक्षा र विकासवाला युनिटबाट मैले चाहिँ यो राखिसकेको छु यसको भिडियो। तर पनि यहाँ चाहिँ अर्को फेरि आफ्नो तरिकाले, यो चाहिँ मैले कतैबाट नहेरी आफ्नो तरिकाबाट लेखेको क्वेसन हो। त्यहाँ हेर्नुहोस् कि हामीले इक्जाममा पनि यही तरिकाले नै लेखिन्छ। जस्तो कि शिक्षा र मानव संसाधनको अब यहाँ चाहिँ भनेको छ, अब हेरौँ न हामीले कसरी लेखियो, यसको बारेमा जानकारी लियौँ, त्यसपछि सजिलो हुन्छ। जस्तो कि शिक्षा भनेको व्यक्तिमा ज्ञान, सिप र क्षमताको विकास गर्ने माध्यम हो। सुरुमा परिचय भने ज्ञान, सिप र क्षमताको विकास हुनु नै मानव संसाधन हो। शिक्षा भएकाले शिक्षा र मानव संसाधन विकास बीच चाहिँ चाँदनी र चन्द्रमाको जस्तै प्रगाढ सम्बन्ध रहेको हुन्छ। अब शिक्षकले धेरै जसो कि जाँचकले चेक गर्ने भनेको यो फर्स्ट बुँदालाई अलिकति जाँचकले बढी ध्यान दिने, त्यसपछि यता सरर मात्र हेर्ने। त्यसैले फर्स्ट लाइन एकदमै राम्रो लेख्नु होला, आकर्षण गर्ने, त्यसपछि बुँदा लेख्नु होला, अथवा हाम्रो चाहिँ कसरी मैले बताइसकेको छु त्यो बारेमा लेख्नुभयो। अब यो त अलिकति राम्रै नै छ नि, जस्तो कि एउटा उखानहरू टुक्काहरू राखेर राम्रो तरिकाले लेख्न सकिन्छ।
शिक्षा एउटा ज्ञान आर्जन गर्ने विशाल भण्डार हो जसले सिपयुक्त नैतिकवान चेतनशील बौद्धिक नागरिकको विकास गर्दछ। यस नागरिकलाई नै मानव संसाधन भनिन्छ। शिक्षा र सिपसँग, सिपलाई जस्तो शिक्षालाई सिपसँग, सिपलाई चाहिँ उत्पादनसँग, उत्पादनलाई बजारसँग र बजारलाई आर्थिक विकास र रोजगारीमा जोडेर योजना बनाउन, शिक्षा र योजनाको कार्यान्वयन गर्न मानव संसाधनको आवश्यक पर्ने भएकाले शिक्षा र मानव संसाधन बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ भन्यो। अनि अब यहाँ चाहिँ अब हामीलाई त अन्तर सम्बन्ध भनेको छ, अन्तर सम्बन्ध या फरक भन्यो भने हजुरले चाहिँ के गर्नु पर्यो भने यस्तै फरक बनाउनु पर्यो। अब यहाँ फेरि एक पेजभन्दा धेरै भयो नभन्नु होला, किनभने यो पेज चाहिँ अलिकति सानो छ हाम्रो बोर्ड इक्जाममा सोध्ने पेजभन्दा। ल, शिक्षा र मानव संसाधन विकास। अब यहाँ भनेको छ शिक्षाले यो माथिको परिचय क्लियर छ नि। अनि अब यहाँ लेख्यो शिक्षाले प्राविधिक र दक्ष नागरिकको विकास गर्छ, यस्ता मानवले देशको विकासमा नीति कार्यक्रमहरू गर्ने गर्छन्। अनि शिक्षाले व्यक्तिलाई चाहिँ नैतिकवान, असल र बौद्धिक बनाउँछ भने यस्ता नागरिकले सामाजिक सुधार र आर्थिक विकासमा सहयोग गर्छन्। यो सामान्य भाषा छ कि यो धेरै बाहिरतिर हामीले हेर्नु परेन। वास्तविक शिक्षा भनेको के हो हामीले अलिकति सोच्नु पर्यो, अनि मानव संसाधन भनेको के हो त्यो सोच्नु पर्यो, त्यसपछि लेख्नु पर्यो। परिचय दिइसकेपछि त्यो बापत 1 मार्क्स र यो बापत चाहिँ हाम्रो 4 मार्क्स पाउने उद्देश्यले चाहिँ यहाँ अझै दुईवटा पनि थपेँ। यहाँ भनेको छ शिक्षाले ज्ञान सिप विकास गर्छ, ज्ञान सिपको विकास गर्छ भने यस्ता मानवले नयाँ प्रविधि आविष्कार गरेर गर्ने र प्रयोग गर्ने गर्छन्। अनि अर्को छ शिक्षाले उद्देश्य व्यक्ति, शिक्षाको उद्देश्य चाहिँ व्यक्तिमा ज्ञान सिप योग्यताको विकास गर्नु हो, वृद्धि गर्नु हो। यो योग्यता भएका जनशक्ति नै समाज विकासका आधार हुन् भनेर हामीले लेखियो। यदि लेखिसकेपछि कम्तीमा 4.5 त 100% नै आउँछ। ल, अब चाहिँ हामी यस्तै प्रकारका क्वेसनहरू जुन मैले सम्पूर्ण जति पनि युनिट छन् त्यसका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू सोल्युसन गरेर बताएको छु। त्यो भिडियो हेर्नका लागि प्लेलिस्ट चेक गर्नुपर्ने हुन्छ, कक्षा 12 सामाजिक, जुन यो भिडियोको डिस्क्रिप्सनमा छ अथवा यो भिडियोको अन्तिममा एन्ड स्क्रिनमा पनि मैले राखिदिनेछु, हेर्नुहोला। भने अर्को कुरा भनेको के हो भने जस्तो कि इम्पोर्टेन्ट जुन एउटा पुरै सेट सोल्युसनको पनि मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। त्यति गरिसकेपछि लगभग हजुरको कन्फिडेन्स लेभल पनि बढ्छ र हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा पनि यसरी गर्न सकिन्छ। र अब हामीले चाहिँ लेख्ने तरिका अलिकति बुझ्नु पर्यो। क्वेसन देख्ने बित्तिकै आत्तिनु भएन, टक्क अलिकति सोच्नु पर्यो, हो यो क्वेसनलाई चित्र बनाएर गर्न सकिन्छ या बुँदागत रूपमा गर्न सकिन्छ, अथवा हजुरले पढेका ठ्याक्कै बुँदाहरू छन् भने चाहिँ यो बुँदा छ है भनेर लेखेर हामीले चाहिँ यो तरिकाबाट फर्मेट बनाएर यदि 8 नम्बरको छ भने अब 8वटाको यस्तै तरिकाले लेख्नु होला, यहाँ बुँदा यहाँ व्याख्या। यदि 5 नम्बरको छ भने 4वटा ठ्याक्कै एक पेज जति यहाँ हुन्छ त्यो अनुसार गर्नु होला। ल, अब चाहिँ सामाजिकमा त्यस्तो समस्या हुँदैन, मैले कर्मीसँग अरू भिडियो पनि ल्याउँछु, त्यसरी टेन्सन गर्न चाहिँ पर्दैन है त। र नयाँ भिडियोहरू चाहिँ नियमित रूपमा आउने भएकाले च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो चाहिँ साथीलाई सेयर गरेर एउटा कमेन्ट र लाइक गर्न भने नभुल्नु होला है त। हस् त।